सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। आजको ब्लगमा यहाँहरूलाई स्वागत गर्न चाहेँ मैले। आज तपाईँ मकैबारीतिर हिँड्दैछ कोट पेन्ट लाएर, दौरा सुरुवाल चक्क लाएर नेपाली बाबु। र मामाको छोराको व्रतबन्ध अनि छोरीको कुनै छोरी थियो। अनि हिजोबाट बिहान भर्खर त आएको म धरानबाट मम्मीसँग आएको थिएँ, मम्मीलाई चाहिँ पठाइदिएँ मैले, सफारीमा अटिएन। अनि आज ठुलिआमाको छोराको बर्थडे थियो, सँगै जाऊँ न त, कपाल काट्न गएको थियो त्यो पनि, सँगै जाऊँ भनेर म चाहिँ पर्खेर बसिरहेको थिएँ। ओ बर्थडे बोय पाट, ओ पाट फायरमा छ यो फेरि, किन हो आज बर्थडेको दिन? ओ सुन,
यो घाममा कसको बर्थडे हो फेरि?
आज बर्थडे होइन? तेरो ल ह्याप्पी बर्थडे टु you है।
ए मेरो बर्थडे होइन।
गफ हाने यसको आज बर्थडे हो। चैत आज कति गते हो? 24। आज बर्थडे रहेछ यसको, भन्न चाहिँ लजायो यसले। अब घामको बाटो हामी इटहरीतिर हिँड्दै हिँड्दै जाँदैछौँ। अब पुलचोकबाट अब कहिले पुगिने हो घाममा, हिँड्दै लाग्दैछौँ। इटहरीको बजारमा माया राख्नु नगर भन्ने गीत गाउँदै गयो त अनि अब तातो घाममा घाम हेर्नु नि कस्तो लागेको छ घाम, कोट लाएर हिँडिएको छ, फेरि गर्मीले आज पाकिने भइयो। ओ कति टाढा छ हौ कृष्ण मन्दिर? साथीहरू अब हिँड्न चाहिँ सक्दिनँ, अब सफारीमा जानुपर्ने भयो अरे, जाँदैछु नि सफारीमा। अब बर्थडे बोय बर्थडे चाहिँ के छ आउँछ?
नमस्कार। केही छैन, बर्थडे गरेर आउँछ पैसा छैन, खाली खाली बर्थडे आउँछ जान्छ।
बुढो भइसक्यो, बर्थडे कहाँ गर्ने यसो?
त्यही 23, 24 वर्षको मान्छेले बर्थडे मान्छ।
Happy birthday, happy birthday पाट।
Thank you, thank you.
Birthday त अब बर्थडे विस त गरिदिनु पर्छ, बर्थडे नगरे पछि बुढो भयो, एक वर्ष बुढो भइस् होइन?
एक वर्ष बुढो भइसक्यो, अब अर्कोचोटि एक वर्ष बुढो।
अनि सकेन त, समस्या भइसकेको छ, रिचार्ज पाउँदै पाएन अरे। 50 किन्ने आएको यो इटहरी बजारभरि के हो रिचार्ज, 10वटा दोकान घुमेँ म, काहीँ काहीँ रिचार्जै पाउँदैन अरे, काहीँ काहीँ 50को मात्रै भनेको सुनेको थिएँ मैले। अब पाइनँ म, अब हिँड्ने फेरि आफ्नै गन्तव्यतिर म लागेँ। अब के गर्नु त, नभएपछि अब मर्ने बेला आएन, के गर्ने? इटहरी चोकतिर हेर्नु नि सक्नुहुन्छ तपाईँहरूलाई। इटहरी चोकतिर अब म जे होस् भन्नुपर्दा विराटनगर लाइनतिर छु म। अब यहाँबाट सरक्क जाऊँ न, अब रिचार्ज पनि भेटिएन, के गर्छ नभेटेपछि अब के भन्ने कुरा पनि आउँदैन मैले।
अब हुँदैछ
अब जान्छु त्यतै। अब त्यो बर्थडे बोय पनि आज रहन्छ। बर्थडे बोयलाई चाहिँ अब मैले बाँसबारीतिर छोडिदिएँ, गयो त सफारी, म यता उत्रेँ इटहरी लाइनतिर हो नि त हाम्रो। अब म चाहिँ यतातिर छिरेँ, उसलाई उता पठाइदिएँ। अब त्यहाँ म पनि छिर्नुपर्ने छ, गर्मी छ, कोट लाएर आइरहेको छ। इटहरी बजारमा भगाउनु छ, मामाले त्यहाँ चिट मारेर जस्तो छ, चिट मार्नुभयो मामाले, मारेछ भने चाहिँ क्षमा पाऊँ। मामाले चिट त्यहाँ मारिसक्नुभयो म्याजिकलाई। अब हामी एउटा धेरै यता आएँ क्या म फेरि रिचार्ज खोज्नलाई, कहीँ पाएन क्या हामीले। त्यसलाई कल घुमाउन त भनेर भनेको थिएँ, कहीँ नपाएपछि अब के चाहिँ गर्नु त, फेरि म आफ्नैतिर फर्केँ। तातो घाममा आउनु मात्रै गर्नु यत्रो बाटो। म मन्दिर चाहिँ यता हो, म चाहिँ यतातिर जाँदैछु, यतातिर रिचार्ज भेटिन्छ कि भनेर हिँडेको, यता पनि के भेटिन्छ त, खोज्नुपर्छ। त्यो मन्दिर साइड हो, अलिक भित्र पनि पस्न अल्छी लाग्छ। त्यो यसो पूजापाठ त्यस्तै हुँदैछ, व्रतबन्धको विधि हो क्या भाइको व्रतबन्ध, फुलको चुली भित्र पनि अल्छी लाग्छ, के गर्नु अब यतातिर राउन्ड हान्नु पऱ्यो नि त मैले, के गर्नु त, गर्मी छ, कोट लाएर हिँडेको छ त माथिमा, ढाका टोपी चाहिँ लगाइनँ मैले। अब यहाँ म रिचार्ज खोज्छु यो आइसकेको छ भाइ, तेरो नाम के हो भन्छ? के अरे? रोनिक मिश्रै हो। म चाहिँ को हो नि? उज्जवल दादा हो। मामाको छोरा मेरो जेठो मामाको। माइजूहरू पनि हुन्छ यता, हजुरआमा हुन्छ परतिर। अनि रोनिकजी एबिसिडी आउँछ? सुनिदिउँ न त। टाउको सिधा पारेर, टाउको सिधा ल भनिदेऊ अब। एमएमएम एमएनओपी। अब हाम्रो कार्यक्रम सुरु भइसकेको छ, टिका लाउने पालो हो। यहाँ हाम्रो हजुरले लाउँदै हुन्छ नाति नातिनीहरूलाई। म चाहिँ यहाँ हल्का क्यामेराम्यान भइहालेँ देख्न सक्नुहुन्छ तपाईँहरू। मान्छेहरू धेरै हुन्छ, अब त्यहाँ यता त्यता हुँदैछ। सुनको सिक्री झ्याप्पै। हाम्रो हेन्ची भाइ यहाँ छ। के खाएको भाइ? मलाई छैन, मलाई छैन। मान्छेहरू तपाईँ हेर्न सक्नुहुन्छ। अब हल्का त्यता हो रमाइलो मौसम, मान्छे।
त्यही हो, यसो रमझम अलिअलि हुन्छ। अब के गर्नु, हल्का भ्लगर भएपछि हल्का अपडेट त दिइराख्नु पऱ्यो नि त हौ साथीभाइहरूलाई। हामीले यहाँ अँध्यारो त आउँछ, केही आउँदैन हेर्नु साथीहरू। अब मेरो प्रयास चाहिँ राम्रै छ, राम्रो निकाल्ने। त्यहाँबाट हेर्नु सक्नुहुन्छ तपाईँहरू, क्यामेरा पनि जत्का जत्कै छ। हाम्रो मम्मी यहाँ हुनुहुन्छ है। आमा, ए मेरी आमा के छ, ठिक छ नि? त्यो मामाको ब्याग छ नि एउटा खोइ। साथीहरू अब तपाईँहरू देख्न सक्नुहुन्छ मान्छेहरू हल्का अब क्यामेरा त त्यस्तै हो, हेर्न सक्नुहुन्छ। आइटमहरू भिआइपी भिआइपी पनि छ यहाँ। मान्छेहरू धेरै हुन्छ, धेरै जसो त मिश्रै हुन्छ हौ यहाँ। हाम्रो बुवा चाहिँ अलि सिनियरै हो, एज पुगेको, एजेडै भनौँ न होइन। गुरुले यहाँ जे होस् गर्मीमा राम्रै हुँदैछ, मान्छेहरू बसिराख्नु भएको छ। अब यता त्यस्तै हो, अँध्यारो छ क्या, क्यामेरै भएन। अब हजुरबाउ सेन्टीमा हुन्छ किन हो। त्यो सागर भन्ने आएन हौ, मैले त्यसलाई पर्खिँदा पर्खेको हो, कहाँ आएको गएको, एकछिन बाहिर चाहिँ राउन्ड हानेर आउँछु है म। त्यसलाई भेट्नै मुस्किल पऱ्यो क्या मलाई, भेटिनँ मैले यहाँ। के हुन्छ, म चाहिँ बाहिर निक्लिन्छु, एउटा घन्टी ट्याङ हान्नु पऱ्यो मैले अब है। यत्रो बेर यहीँ बसेँ, घन्टी चाहिँ भर्खर बजाएँ मैले। ल साथीहरू बाहिर एकछिन भेट अब। छ। अब गुरु हिँड्न आँट्नुभयो हाम्रो, यस्तै छ है। गुरु दक्षिणा गर्दै हुन्छ जे होस्। आजको कार्यक्रम सकियो हाम्रो। वर्तमान हाम्रो भाइहरू पर बसेको छ, त्यो त्यता छ। यता फेरि अर्को पार्टी छ, छिर्दिउँ कि क्या हो, चिनेको चाहिँ छैन फेरि म बच्चा हालिदिन्छु। हेलो, यहाँ छिर्दियो। यता चाहिँ फेरि अर्कैको आज बिहे रहेछ क्या पार्टी, ए पार्ट भन्नु साथीभाइ, म छिर्दैन, बेर लाउँदैन फेरि दुइटा निम्तो क्या। यता पनि अर्कै कार्यक्रममा छ यता, यता नजाउँ अहिले, ढिलो आउँछ फेरि, फेरि बत्ती पनि छाड्नु हुँदैन क्या। अब यता फेरि गऱ्यौँ भोज चाहिँ हामीले अघि हालिसकेको, फेरि छिटो मिठो छौँ हामी यस्तो कुरामा चाहिँ। आजको बुनिया हेर्न सक्नुहुन्छ फेरि वर्तमानमा हल्का यो खानु पनि हुन्छ हामीले अब प्यास छ होइन। अब हाम्रो त्यो टोल्टी चाहिँ कहाँ गयो, म फोटो खिचिदिनु पर्छ, मामा बोलाउँदैछ मामाले, फोटो खिचिदिन्छु है मामाले। यहाँ भर्खर आएको यो मेरो भतिज, ए भट्टे भतिज ठिक छ नि, अलिक मजाले खा, मोटाउनु पऱ्यो, भएन यति खान्कीले। हुन त हामी पनि काँचै छौँ र च्याङ्गा, मभन्दा अझै लुटै छ पात। ए साथीभाइ हेर्नु यहाँ खाइ यसको कुन तरकारी पनिर खान्छ अरे साथीभाइहरू, म खानै लगिदिन्छु यसलाई। अब आफ्नै छ यहाँ डाडो पूर्णिमा हातमा, यसलाई कहाँबाट लगिदिनु पनिर खाएर मोटाउँछ कि टोक्नै साथीभाइ खोज्दैछु म। यति चाहिँ लिएर गएको मैले, हेर्नु मजाले खाऊ मोटाउ। ल भयो, चित्त बुझाउनु पऱ्यो नि त यसलाई। टक्कै छ हौ, पकौडा सकौडा यसो हानौँ भनेको हुन त खाइयो अघि पनि, मैले यस्तो लास्ट फिनिसिङ टच दिउँ न भनेर क्या। ठिक छ नि भति? साथीभाइहरू पूर्वको इटरीमा चाहिँ ट्राफिकमा बस्नु त जे होस् मलाई रमझमै लाग्छ है।
साथीभाइ साथीभाइ साथीभाइ, इटरी कुतोर निकाल चारवटा।
ए इटरी के देखेकै हुन्छ हौ, हामीले नदेखेको हो र। इटरीको जे होस् पूर्वको साथीभाइ इटरीमा चाहिँ ट्राफिक लाइट है, अरू दमकमा पनि होला होइन।
एउटा जमामा।
यस्तै छ आजको भिडभाड छ तपाईँहरू।